हामीले गणतन्त्र ल्याएको होइन। आज सुरक्षा परिषदको निर्णय बिना नै सेना परिचालन गर्ने व्यवस्था गर्ने गरी सुरक्षा परिषदको विधेयक सरकारले पेश गर्न लागिरहेको छ। सेना कब्जा गर्ने, राज्यका सबै संयन्त्र कब्जा गर्ने, सबै जनताका पछाडि गुप्तचर लगाइदिने, प्रेस कब्जा गर्ने, सामाजिक सञ्जाल कब्जा गर्ने, कहीँ पनि स्वतन्त्र र निर्बाध ढङ्गबाट काम गर्न नदिने अनि सत्तामा बसेर मनपरी गर्ने, अनि हामी जनताले ठुलो ठुलो हेरेर बसिरहनु पर्ने। त्यसैले यो खालको स्थितिलाई हामीले यहाँहरू समक्ष बुझाउन खोजेको। यो खालको स्थिति सरकारले ल्याउन खोज्दैछ। हो, बहुमतका आधारमा संविधान प्रदत्त निर्णय गर्न पाइन्छ। तपाईसँग बहुमत छ, त्यस कारणले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। मैले केपी ओलीको ठाउँमा शेरबहादुर देउवा प्रधानमन्त्री बनाउन चाहन्छु, तर तपाईसँग बहुमत भएको कारणले मैले सक्दिनँ। यो कसैलाई पनि सम्मान नगर्ने सञ्चार मन्त्री मैले फेर्न चाहन्छु, तर तपाईसँग बहुमत भएको कारणले सबैलाई गाली गरिरहने सञ्चार मन्त्री तपाईँले राखिरहनु भएको छ। बहुमतले गर्ने निर्णय संवैधानिक हुनुपर्छ। संविधानले प्रदत्त गरेको अधिकार हामीले खोज्न खोजेको होइन, तर बहुमतका नाममा संवैधानिक व्यवस्थालाई कुल्चने तपाईसँग अधिकार छैन। यो ढङ्गबाट तपाईँले विधेयक जुन प्रस्तुत गरिरहनु भएको छ, यसले नेपालको लोकतन्त्र बस्दैन, नेपाल मानवाधिकार बहाल भएको देश हुँदैन, यसले जनताको नैसर्गिक अधिकारलाई सुरक्षित गर्न सक्दैन। मलाई लाग्छ जनवादी देश उत्तर कोरियामा पनि यसरी जनताको निजी जीवनमाथि राज्यले निगरानी गरेको छैन होला। त्योभन्दा दह्रो जनवाद उहाँहरूले यहाँ ल्याउन खोज्दै हुनुहुन्छ। हिजो लोकतन्त्रको कुरा गर्नुभयो, हिजो समावेशिताको कुरा गर्नुभयो, संघीयताको कुरा गर्नुभयो, जनअधिकारको कुरा गर्नुभयो। उहाँहरूको लोकतन्त्र कस्तो रहेछ आज हामीले नयाँ नयाँ कुराहरू दिन प्रतिदिन देखिरहेका छौँ। त्यसकारण म तमाम युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालको राजनीतिक इतिहासमा नेपाल विद्यार्थी संघले राजनीतिक दलहरूभन्दा एक कदम अगाडि बढेर प्रगतिशील मुद्दाहरू उठाउँदै आएको छ। नेपालमा निरङ्कुश शासकहरूलाई घुँडा टेकाउने काम नेपाल विद्यार्थी संघले गरेको छ। आज फेरि यही झण्डा बोकेर हामी उदय हुँदै गरेका नयाँ शासकको विरुद्धमा सडकमा जानुपर्ने स्थिति छ। म नेकपाका साथीलाई आग्रह गर्न चाहन्छु, नेकपामा लाग्नुभएका कतिपय साथीहरू हिजो हामी सँगै भद्रगोलमा बसेका थियौँ, काठमाडौँका सँगै कस्टडीहरूमा हामी बसेका थियौँ। हामीले जनमत संग्रह, कुकुर अभिनन्दन तपाईँहरू सँगसँगै गरेका हौँ, तर तपाईँले आफैलाई प्रश्न गर्नुहोस्, त्यो दुःख, त्यो योगदान अथवा त्यो समर्पण आज तपाईँले यही दिन देख्नका निम्ति गर्नुभएको थियो त? केही नेताहरूलाई महँगो सुट सुलाउने सुविधा दिनका निम्ति, राम्रो घरमा बस्न दिनका निम्ति, नयाँ नयाँ ठेकदारहरूको सङ्गत गरेर ब्रह्मलुट गर्नका निम्ति तपाईँले हिजो त्यो दुःख गर्नुभएको थियो त? त्यसैले यो खालको संस्कारले, यस्तो खालको प्रवृत्तिले अनि यस्ता कार्यहरूको निरन्तरताले नेपालको संविधान अलोकप्रिय बन्दैछ। नेपालको संविधानका कारणले यस्तो भएको भनेर अब यहाँ नयाँ ढङ्गबाट बहस सुरु गर्न खोजिँदैछ। त्यस्तो होइन। नेपालको संविधानका कारणले यस्तो भएको होइन, संविधान नमान्ने केपी ओलीका कारणले यस्तो भएको, नालायक केपी ओली र पुष्पकमल दाहालका कारणले यस्तो भएको। त्यसैले नेतृत्व गलत भएको कारणले व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्न पाइँदैन। आज पनि नेपालमा लोकतन्त्रलाई, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न आवश्यक छ, संघीयतालाई संस्थागत गर्न आवश्यक छ, समावेशीलाई संस्थागत गर्न आवश्यक छ। अझै प्रगतिशील ढङ्गबाट हामीले विषयहरूलाई समावेश गर्न आवश्यक छ। तर यसको नेतृत्व सरकारले गर्नुपर्ने ठाउँमा सरकारले यी सबै विषयहरूलाई भत्काउँदैछ। हिजो सङ्घर्षबाट बनेको लोकतान्त्रिक जगलाई त्यो घरमा बसेको, त्यो घर मालिक बनेको घरबेटीले नै भत्काउन लागिरहेको छ। त्यसकारण यति बेला तपाईँ हामी सचेत हुन जरुरी छ। म आग्रह गर्न चाहन्छु, आजैदेखि सरकारको यो सूचना प्रविधि विधेयकको अवज्ञा गरौँ, प्रेस काउन्सिल विधेयकको अवज्ञा गरौँ, मानवाधिकार विधेयकको अवज्ञा गरौँ। जति पनि लोकतन्त्रमाथि प्रहार गर्ने विधेयकहरू छन्, यो सबै विधेयकलाई गुठी विधेयक फिर्ता गरे जस्तै फिर्ता गर्न बाध्य हुने स्थिति हामीले बनाऊ। त्यो स्थिति तपाईँ हाम्रो संयुक्त प्रयासले मात्रै हुन सक्छ।
काठमाडौँको संसदभित्र उहाँहरू धेरै हुनुहोला, हाम्रा केही गगन थापाहरू मात्रै होलान्, तर भित्र बोल्ने गगनहरूलाई हामीले बाहिर बोलेर साथ दिन जरुरी छ। आज हामीले तपाईहरूलाई यही आग्रह गर्नका निम्ति यहाँ भेट्ने कोसिस गरेका हौँ। यहाँ यो प्रतिकूल मौसमको बावजुद पनि आइदिनु भयो, त्यसका निम्ति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम आयोजना गर्ने सुशील भट्ट लगायत सम्पूर्ण नेपाल विद्यार्थी संघका साथीहरूलाई अब निरन्तर दबावमूलक कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। अदालत जान्छ भन्ने कतिलाई लागेको होला, होइन। सूचना प्रविधि अदालत जान्छ। सूचना प्रविधि अदालतमा 3 जना न्यायाधीश हुन्छन्। त्यो 3 जना न्यायाधीश सरकारले नियुक्त गरेको हुन्छ। सरकारले नियुक्त गरेको न्यायाधीशले सरकारले जे चाह्यो त्यही गर्छ, सरकारले नचाहेको केही पनि गर्दैन। त्यसैले सरकारले बनाएको न्यायालय सूचना प्रविधि अदालतले सरकारकै सूचना विभागले दर्ता गरेको मुद्दा सूचना विभागको विरुद्ध फैसला गर्दैन। सरकारका विरोधी को को हुन् खोजी खोजी सरकारले मुद्दा दर्ता गर्छ। हामीलाई थाहा छ त्यसको 1-2 नम्बरमा हामी पर्छौँ, तर नेपालको लोकतन्त्रका निम्ति ज्यान दिन तयार भएका हामीहरू तिम्रो नाथे सूचना प्रविधि अदालतले हामीलाई नियन्त्रण गर्न सक्दैन। त्यसकारण हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो स्वतन्त्रता खोज्ने अधिकार यो सरकारलाई छैन। व्यक्तिको निजत्व खोज्ने अधिकार यो सरकारलाई छैन। अनि व्यक्तिको जीवनभित्र राज्य प्रवेश गर्न सक्दैन। मेरो बैंक खाता कहाँ छ, मेरो ब्याङ्कमा कति पैसा छ, मैले त्यो ब्याङ्कबाट कसलाई पैसा दिएको छु, अथवा मैले बिहान के खान्छु, बेलुका के खान्छु, कोसँग हिँडडुल गर्छु, यो सबै कुरा सरकारलाई चाहिने कुरा होइन। सरकारले अहिले विशेष सेवा भनेर नयाँ गुप्तचर एजेन्सी निर्माण गर्न खोजिरहेको छ। सञ्चार मन्त्रीज्यूले भन्नुभयो भारतको रह छ, अमेरिकाको पनि गुप्तचर एजेन्सी छ, अनि हामीले चाहिँ किन नबनाउने? त्यो गुप्तचर एजेन्सीले तपाईमाथि तपाईको निगरानी गर्छ कि गर्दैन? सञ्चार मन्त्रीज्यू, तपाईको प्रधानमन्त्री सिंगै यति ग्रुप चलाउने प्रधानमन्त्रीज्यूको निगरानी गर्छ कि गर्दैन? तपाईको निगरानी कसैले गर्दैन। अनि जनताको करबाट प्राप्त भएको सबै पैसा खर्च गरेर हरेक जनताको पछाडि गुप्तचर दौडाउने, अनि यही हो लोकतन्त्र। त्यसैले सूचना प्रविधि विधेयक मात्रै होइन, तपाईको यो गुप्तचर एजेन्सी निर्माण गर्ने विधेयक मात्रै होइन, प्रेस काउन्सिल विधेयकले पनि नेपालको प्रेस स्वतन्त्रतालाई हनन गरेको छ। मानवाधिकार विधेयकले मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको मातहतमा राख्ने कोसिस गरेको छ। मानवाधिकार नभएको देश कहीँ लोकतान्त्रिक देश हुन सक्छ? हिजो राजा
राज्य प्रवेश गर्ने स्थिति बनेको छ। हामीले ल्याएको लोकतन्त्रलाई यसले साँघुर्याएको छ, लोकतान्त्रिक मूल्य र मान्यतामाथि बलात् प्रहार गरेको छ, मानवाधिकारलाई कुण्ठित गरेको छ। यसरी राज्य व्यक्तिको जीवनमा प्रवेश गर्ने, गोपनीयता खोस्न लाग्ने, अनि राज्य आफूले जे गरे पनि पाउने, उसलाई कसैले नियन्त्रण गर्न नपाउने, तर राज्यले हरेक नागरिकलाई नियन्त्रण गर्ने गरी जुन विधेयक प्रस्ताव गरिएको छ, यो पूर्ण रूपमा प्रजातन्त्रको, लोकतन्त्रको खिलाफमा छ, नेपालको संविधानको विरुद्धमा छ, नेपाली जनताको अधिकारका विरुद्धमा छ। त्यसैले यसका विरुद्ध हामीले आन्दोलन छेड्ने भनेर आज सुरुवात गर्न खोजिरहेका छौँ।
यो विधेयक ल्याउन आवश्यक छैन।
यो सामाजिक सन्धानलाई व्यवस्थित गर्नका निम्ति अरू कुरा गर्न सकिन्थ्यो, अरू उपायहरू अपनाउन सकिन्थ्यो। जसरी नेपालको कानुनले गाली बेइज्जती गर्दा।
गुटी विधेयक जस्तै हो भनिरहनु भएको छ। हामी निर्धक्कसँग भनिरहेका छौँ, यो अस्तिको गुठी विधेयकले जसरी काठमाडौँ लगायत देशैभरिका आम जनताको धार्मिक सांस्कृतिक अधिकार।
हटाउन निर्देश दिन सक्नेछ। यसको अर्थ के हो भने कुनै पनि प्रशासकलाई भोलि लागेन।
तर्कमा काम गर्नुहुने आदरणीय विद्यार्थी नेता।